विशेष गरी म परमेश्वरलाई धन्यवाद चढाउन चाहन्छु। अनि यहाँ उपस्थित हुनुभएका सम्पूर्ण हाम्रा ख्रीष्टजनहरू, वृद्ध अवस्थाको आमा बाबा, दाजुभाइ दिदीबहिनी, हाम्रा जवान भाइ बहिनी सबैलाई ख्रीष्ट येशूको नाममा जय मसीह, जय मसीह। अलिक साह्रो बोल्नु भएन, सुन्दैन म कानमा है। हुन्छ है, परमेश्वरलाई धन्यवाद भएको होस्। र आज तपाईँहरूको माझमा परमेश्वरको वचन लिएर आएको छु। मेरो वचनको विषय छ परीक्षा है। हाम्रो जीवनमा परीक्षा किन आउँछ? परीक्षा साथै विश्वासको जाँच है। यही वचनलाई लिएर म आज तपाईँहरूको माझमा आएको छु। हाम्रो जीवनमा परीक्षा आएन भने, दुःख भएन भने, हामीले सुखै सुख मात्रै भयो भने पनि हामी परमेश्वरलाई भुल्छौँ, परमेश्वरलाई बिर्सिन्छौँ। त्यस कारणले हाम्रो जीवनमा घरिघरि घरिघरि समस्या त आउनै पर्छ। हाम्रो जीवनमा, विश्वासीको जीवनमा जब परीक्षाहरू आउँदैन भने हामी प्रभुदेखि टाढिन्छौँ है, प्रभुलाई बिर्सिन्छौँ। हाम्रो धन सम्पत्ति, लाभ लोभहरूमा, हरेक कुरोमा हाम्रो मनहरू जान्छ। त्यसकारण हामीलाई अलिअलि घरिमा दुःखहरू त आउनै पर्छ। अनि हामी वचनलाई हेर्नेछौँ। याकूब 1 अध्यायको 2 पददेखि लिएर 4 पदसम्म म पढ्नेछु। हे मेरा भाइ हो, तिमीहरू अनेकै किसिमको परीक्षामा पर्दा पुरा आनन्द सम्झ, यो जानेर कि तिमीहरूको विश्वासको जाँचले धीरज उत्पन्न गराउँछ। तर धीरजले त्यसको पुरा काम गर्न देऊ। औ तिमीहरूमा कुनै कुराको अभाव नभई चित्त र भुल नहोस्। आमेन। परमेश्वरले आशिष दिउन् वचन पढाइमा। यहाँनिर भनेको छ याकूबको पत्र, याकूबले लेखेका वचन है, हे मेरा भाइ हो भनेर भनेको छ। तर यहाँनिर भाइहरू भन्दा नि आमा दिदीबहिनीहरू धेरै छ, र पनि आमाहरू सबै प्रभुमा हामी एउटै भाइ भाइ हो, दाजु दाजु, दिदी दिदी, बहिनी बहिनी। यहाँ भनेको छ, हे मेरो भाइ हो, तिमीहरू अनेकै किसिमका परीक्षामा पर्दा पनि पुरा आनन्द सम्झ। हालेलुया। हामीलाई हरेक प्रकारको परीक्षाहरू, कष्ट, दुःख, पीडा, हरेक प्रकार हाम्रो जीवनमा आयो भने पनि हामी के गर्नु पर्यो? आनन्द सम्झिनु पर्यो है। आनन्द सम्झिनु पर्छ हाम्रो विश्वासी जनहरूले। पुरा आनन्द सम्झ भनेर यहाँनिर भनेको छ। अनि यो जानेर कि तिमीहरूको विश्वासको जाँचले धीरज उत्पन्न गराउँछ। हरेक प्रकारको परीक्षा, दुःख, पीडा, कष्ट किन नआओस्, वेदना, खेदो, निन्दा किन नआओस्, भोको प्यासा किन नहोस्, पैसा रुपियाँ किन नहोस्, यो सबै कुरो नभए पनि हामी प्रभुमा आनन्द मनाउनु पर्छ, सधैँ आनन्द मनाउनु पर्छ। पावलले पनि भन्छ फिलिप्पी 4:4, आनन्द मनाऊ, म फेरि पनि भन्छु आनन्द मनाऊ। हामी प्रभुको जनहरू, प्रभुको छोराछोरीहरू, हामी पवित्र जनहरू, हामी प्रभुमा सधैँ आनन्द मनाउनु पर्छ। अलिकतिको पीडा आयो भने, अलिकतिको टाउको दुख्यो भने, अलिकति भुँडी दुख्यो भने, अलिकति खुट्टा दुख्यो भने हामी सबै नजाने, प्रार्थनै नगर्ने, वचनै नपढ्ने होइन। प्रिय, हामी प्रार्थना गर्नुपर्छ, वचन पढ्नुपर्छ, सेवामा जानुपर्छ, सङ्गति चर्च जानुपर्छ। हरेक प्रकारको दुःख कष्टहरू किन नहोस्, परीक्षाहरू किन नहोस्, हामी प्रभुको नजिक जानुपर्छ। अनि यहाँनिर भन्छ, तर धीरजले त्यसको पुरा काम गर्न देऊ। 4 पदमा है, धीरजले पुरा त्यसको काम गर्न देऊ। हरेक प्रकारको दुःख कष्टहरूमा पनि हामी धीरज धरेर त्यसको पुरा काम गर्नु हामीले दिनुपर्छ। धीरजमा रहेर, धीरज।
नहल्लिने है, हाम्रो हिरो हुनुपर्छ। तिमीहरू कुनै कुराको अभाव नभएर सिद्ध र पूर्ण हौ। अनि कुनै कुराको अभाव नभइकन हामी सिद्ध पूर्ण परमेश्वरमा हुनुपर्छ। परमेश्वरमा, प्रभु येशूमा हामी सिद्ध हुनुपर्छ। उहाँको आनन्दमा हामी पूर्ण हुनुपर्छ। उहाँको वचनमा, उहाँको पालनहरू, उहाँको आज्ञाहरूमा हामी एकदम पूर्ण हुनुपर्छ। अनि हामीलाई त्यो परीक्षाहरूबाट हामी रहन सक्छौँ, बाँच्न सक्छौँ। त्यसको साथै हामी मानव जातिलाई परमप्रभु परमेश्वरलाई त परीक्षाहरू आएको छ भने होइन, हामी मानव जातिलाई त किन आउँदैन होइन? हामी मानव जातिलाई त यो हुनैपर्छ, यो सम्भव नै हो। यहाँनिर भनेको छ मत्तीको किताब 4 अध्यायमा आउनुहोस्। मत्ती 4:1-11 यदि तपाईँहरू कसैले पढिदिनु भयो भने राम्रो हुन्थ्यो। यहाँनिर प्रभु येशू ख्रीष्टलाई पनि यसरी परीक्षा गरेको छ दुष्ट आत्माले। तब दुष्ट आत्माले परीक्षा हुनलाई येशू आत्माद्वारा उजाड स्थानमा लानुभयो। दुष्ट आत्माले प्रभु येशू मसीहलाई परीक्षा गराउनको निम्ति उजाड स्थानमा लानुभयो। अनि 40 दिन र 40 रात उपास बसेपछि उहाँ भोकाउनु भयो। प्रभु येशू मसीह पनि उपास बस्नुभएको थियो 40 दिन 40 रात। त्यस पश्चात उहाँ भोकाउनु भयो। उहाँ एउटा परमेश्वर हुनुहुन्थ्यो र पनि शरीरको रूपमा, हामी मानिस शरीरको रूपमा उहाँले यो देखाउनु भएको छ। उहाँ शरीरमा भएको हुनाले भोकाउनु पनि भएको छ। 3 पदमा औ परीक्षा गर्नले उहाँ कहाँ आएर भन्यो, यदि तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने यो ढुङ्गाहरूलाई रोटी हुन् भनी आज्ञा दिनुहोस्। दुष्ट आत्माले भन्दैछ शैतानले येशू ख्रीष्टलाई, तपाईँ चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ भने यो ढुङ्गालाई रोटी बनाएर खानु भनेर यसरी दुष्ट आत्माले परीक्षा गरेको हामी यहाँनिर देख्छौँ। 4 पदमा तर उहाँले जवाब दिएर भन्नुभयो, यस्तो लेखिएको छ, मानिस भोजनले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले बाँच्दछ। आमेन। मानिस भोजनले मात्र होइन, परमेश्वरको मुखबाट निस्केको हरेक वचनले बाँच्दछ भनेर प्रभु येशू मसीहले शैतानलाई जवाब दिएको हामी यहाँनिर देख्छौँ। परमेश्वरको वचनमा सामर्थ्य छ, परमेश्वरको वचनमा शक्ति छ, परमेश्वरको वचनमा प्रकाश छ, परमेश्वरको वचनमा ज्योति छ। जसले परमेश्वरको वचनलाई पढिरहन्छ पढिरहन्छ है, उसलाई त्यो वचनले, वचनको प्रकाशले भरेको हुन्छ। यो दुष्ट आत्माले परीक्षाहरू ल्याउन सक्दैन। 5 पदमा तब दुष्ट आत्माले उहाँलाई पवित्र नगरमा लगेर मन्दिरको गचुरमाथि राख्यो। अब दुष्ट आत्माले प्रभु येशू मसीहलाई परीक्षा गरेर मन्दिरको गचुरमाथि राख्नु भएको यहाँनिर हामी देख्छौँ। अनि उहाँलाई भन्यो, तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने यहाँबाट तल हात फाल्नुहोस्, किनभने यस्तो लेखिएको छ, उहाँले तपाईँको विषयमा दूतहरूलाई उहाँले के गर्नुभएछ भने, एकछिन पर्खिनुहोस्, मेरो परमेश्वरलाई म प्रार्थना गर्छु। अनि एकछिन पर्ख्यो। त्यो केटीले प्रार्थना गर्दछ, श्रीमानले खुकुरी उठाइरहेको छ हान्नुलाई। अनि उहाँले प्रार्थना गर्दा गर्दै उहाँको हातमा झरेन हो। फेरि अनि बुढीलाई भनेछ, तेरो मेरो हात के गर्छस् तैँले, बढाइदे। अनि फेरि उहाँले प्रार्थना गर्नुभयो, फेरि हात झरेन। हालेलुया। विश्वासको प्रार्थनाले, विश्वासको प्रार्थनाले, प्रभुमा आशा भरोसा राखेकोले, प्रभुमा विश्वास गरेको कारणले, देखाउटी विश्वास होइन, देखाउटी सेवा होइन, देखाउटी सङ्गति होइन, तर भित्री आत्माको विश्वास हुनुपर्छ। विश्वास। अहिले सङ्गतिमा आयो, एकछिन ताली बजायो, प्रशंसा गरे, नाचे गायो, बाहिर निस्केपछि छैन, बिर्स्यो। त्यस्तो होइन, त्यस्तो खालको विश्वास हुनु हुँदैन, त्यस्तो खालको भरोसा हुनु हुँदैन। प्राण गएसम्म पनि विश्वासी हुनुपर्छ। हालेलुया। हुन्छ, हामी अर्को पदमा जानेछौँ। यशायाको किताब आउनुहोस्, यशाया नबी 26:4। सधैँ परमप्रभुमा भरोसा राख, किनभने परमप्रभु परमेश्वर समाधानको चट्टान हुनुहुन्छ। हालेलुया। हामीले सधैँ परमेश्वरमा भरोसा राख्नुपर्छ। आज एक दिन मात्रै होइन, अहिले एकछिन मात्रै होइन, सधैँभरि, सधैँ हाम्रो जीवन रहिरहेसम्म परमेश्वरमा भरोसा हुनुहुन्छ। परमेश्वर चाहिँ के हुनुहुन्छ अरे? हाम्रो समाधानको चट्टान हुनुहुन्छ। चट्टान भनेको के हो? ढुङ्गा। ढुङ्गा कति साह्रो पर्छ त्यसलाई फुटाउनु। परमेश्वर समाधान पनि हुन्छ, हाम्रो चट्टान पनि हुनुहुन्छ। उहाँमा हामी भरोसा राख्नुपर्छ। उहाँले हाम्रो सबै दुःख र वेदना, हाम्रो दर्दहरू जान्नुहुन्छ, हाम्रो समस्याहरू जान्नुहुन्छ। पावलले भन्छ कोरिन्थीको किताबमा, तिमीलाई परीक्षा पर्नु साथसाथै तिमीलाई उम्कने बाटो पनि छ। हामीलाई मर्ने गरी हाम्रो प्राण जाने सम्मको परीक्षा हुँदैन। परीक्षाको साथसाथ उम्कने बाटो पनि हुन्छ। परीक्षा आउनु हाम्रो जीवनमा राम्रो, तर परीक्षामा फसिनु चाहिँ अपराध हो। परीक्षामा फसिनु चाहिँ हुँदैन है। प्रिय मित्रहरू, आमा दिदीबहिनीहरू, दाजुभाइहरू, परीक्षामा फसिनु हुँदैन। परीक्षा आउनु हाम्रो जीवनमा राम्रो, एउटा विश्वासको, हाम्रो यो विश्वासमा कतिको परिपक्वता हुँदैछ, प्रभुको नजिक कतिको जाँदैछ, यसरी परीक्षा आउँछ, विश्वासको जाँच हुन्छ। हामी अर्को पदमा हेरौँ, हितोपदेशको किताब 3 अध्यायको 5लाई हेरौँ। यहाँ चाहिँ लेखेको छ, तेरो सारा भरोसा परमेश्वरमा राख र तेरो आफ्नै सामर्थ्यमा भरोसा नगर। हालेलुया। सारा भरोसा हामीले कहाँ राख्नुपर्छ? परमेश्वरमा राख्नुपर्छ। आफ्नो सामर्थ्यमा भरोसा होइन। कति मानिसले आफ्नै शक्तिमा, आफ्नै बुद्धिमा, आफ्नो ज्ञानमा भरोसा राखेको हुन्छ, तर हामीले भरोसा चाहिँ परमेश्वरमा राख्नुपर्छ। आफ्नो सामर्थ्य, आफ्नो बुद्धि ज्ञानमा भरोसा राख्यो भने त्यो एक दिन नाश भएर जान्छ। हामीले परमेश्वरमा भरोसा राख्नुपर्छ। त्यसकारण मैले भरोसाको कुरा गर्दैछु। यर्मियाको किताबमा आउनुहोस्, यर्मिया 17:7-8, यर्मिया 17 अध्यायको 7-8। त्यो मानिस धन्य हो जसले परमप्रभुमाथि भरोसा राख्छ, जसको आशा परमप्रभुमा हुन्छ। त्यो पानीमा रोपेको बोट जस्तै हुन्छ, जसले आफ्नो जराहरू खोलाको किनारसम्म फिजाएको हुन्छ। घाम लाग्दा पनि त्यो डर्दैन, किनभने त्यसका पातहरू सधैँ हरियो रहिरहन्छ। खडेरी पर्दा त्यसलाई केही चिन्ता हुँदैन, किनभने त्यसले फल फलाउनु थाल्छ। हालेलुया। र यहाँनिर यसरी लेखेको छ, यर्मिया अगमवक्ताले लेखेको किताब, यहाँनिर परमप्रभुमाथि भरोसा राख्छ है, जसले चाहिँ परमप्रभुमाथि भरोसा राखेको हुन्छ। हाम्रो विश्वास, हाम्रो भरोसा परमेश्वरमा हामीले अनन्तैसम्म हामीले राखिरहेको छौँ, परमेश्वरमा अडिरहेको छौँ, परमेश्वरमा रहिरहेको छौँ भने घाम लाग्दा पनि त्यो ढल्दैन, मर्दैन, पानी आउँदा, हावा हुरी बतास आउँदा पनि ढल्दैन, घाम लाग्दा त्यो सुक्दैन, त्यसको पत्ता जहिले न तहिले हरियो रहिरहन्छ। हाम्रो भरोसा चाहिँ परमेश्वरमा हुनुपर्छ, मान्छेमा होइन। भजन सङ्ग्रह 146मा लेखेको छ, राजाहरूमाथि भरोसा नगर, मान्छेहरूमाथि भरोसा नगर, तिनीहरूबाट केही सहायता मिल्दैन। तिनीहरूको सास निस्किहाल्छ, त्यो माटोमै मिलाइहाल्छ। हामीले मानिसमाथि कति मानिसमाथि भरोसा राख्छौँ। फल्ना आएर गरिदिए त हुन्थ्यो नि, फल्ना आएर भनिदिए त हुन्थ्यो नि। भरोसा मानिसमाथि छ, तर परमेश्वरमाथि छैन। हाम्रो विश्वास परमेश्वरमा छ भने हामी आफैले गर्नुपर्छ। हामीसँग पनि परमेश्वर छ, पास्टर, लिडर, अगुवाहरूसँग मात्रै होइन, छ। र परमेश्वरले हामी सबैलाई अधिकार पनि दिएको छ, जाऊ प्रार्थना गर, बिमारी निको पार, आज्ञा दिएको छ। सबैको आज्ञा हो, काम हो यो। अनि हामी आशा गर्छौँ पास्टर आएर गरिदिए हुन्थ्यो, अगुवा आमाहरू आएर गरिदिए हुन्थ्यो, जवान लिडर्स आएर गरिदिए हुन्थ्यो, तर हामी आफू आफूले गर्नुपर्छ। मान्छेमाथि आशा भरोसा गर्नु हुँदैन। मान्छे त आफू जस्तै हो, ऊ पनि एक दिन साथ जाने हो। तर परमप्रभु सधैँभरि अटल रहिरहने परमेश्वर हुनुहुन्छ। उहाँमाथि हामी आशा भरोसा गरेर हामी उहाँको काम गर्नुपर्छ। हालेलुया। म छिटो छिटो जाँदैछु। याकुबको किताब फेरि आऊ, अघिकै 1 अध्याय, याकुब 1:12 भन्छ, धन्य त्यो मानिस जो परीक्षामा स्थिर रहन्छ, किनभने त्यसको जाँच भइसकेपछि प्रभुबाट उहाँलाई प्रेम गर्नेहरूलाई दिन्छु भन्ने प्रतिज्ञा गर्नुभएको जीवनको मुकुट त्यसले पाउनेछ। आमेन। यहाँनिर भनेको छ, धन्य त्यो मानिस परीक्षामा जो स्थिर रहन्छ, परीक्षा आउँदाखेरि, समस्याहरू आउँदाखेरि स्थिर रहन्छ। अलिकति समस्या आयो भने हामी के भन्छौँ? प्रभुलाई छोडिदिने, सेवकाई नगर्ने, सेवकाई छोडिदिने, म सेवामै जान्न, त्यसो पनि भन्छौँ। तर यहाँ भनेको छ, धन्य त्यो मानिस हो जो परीक्षामा पर्दा स्थिर रहन्छ। हामी स्थिर हुनुपर्छ, अटल अटल स्थिर, विश्वासमा दृढ हुनुपर्छ। हाम्रो विश्वास, हाम्रो विश्वासीको जीवन। मान्छेले अलिकति केही भन्यो भने, अलिकति नराम्रो कुरा आयो भने हामी प्रभुलाई नै पो छोडिदिने, सङ्गति पो नजाने ला। यस्तो होइन प्रिय मित्रहरू। हामी त्यस्तो हाम्रो जीवनमा गर्छौँ भने हामी के हुन्छौँ? अघिको भन्दा पनि झन् खराब अवस्थामा पुग्छौँ। पहिला प्रभुलाई नपाउँदा एउटै मात्रै भूत थियो अरे, प्रभुलाई पाएर बिर्सेर फेरि पछाडियो भने सातवटा भूत आउँछ भनेर वचनमा लेखेको छ। सातवटा भूत आउँछ प्रभुलाई छोड्नुभयो भने, प्रभुलाई बिर्सिनु भयो भने तपाईँको जीवनमा सातवटा भूत आउँछ। एउटा भनेको छ नि, हिन्दू बिग्रियो भने क्रिस्चियन हुन्छ अरे, क्रिस्चियन बिग्रियो भने भूत हुन्छ अरे, सातवटा भूत आउँछ। हामी हरेक प्रकारको परीक्षाहरू, हरेक प्रकारको दुःख र कष्टहरू भए तापनि हामी विश्वासमा एकदम अटल रहनुपर्छ, स्थिर रहनुपर्छ, विश्वासमा दृढ हुनुपर्छ। यहाँनिर लेख्छ है, लेखेको छ याकुबले, हामीले के पाउने रहेछौँ? जीवनको मुकुट पाउने रहेछौँ। एउटा उदाहरण मानिलिउँ, हाम्रो मिडल प्राइमरी स्कुल पढ्दा एक वर्षमा उनीहरूको जाँच हुन्छ, कतिको जान्यो, जान्यो कि जानेन, बुझ्यो कि बुझेन, जाँच आउँछ। अनि पास हुनेलाई के हुन्छ? रिजल्ट दिन्छ, फेल हुनेलाई दिँदैन, हैन? त्यसैले विश्वासमा पनि हामी जति हाम्रो जीवनमा दुःख र कष्ट परीक्षा आउँछ, हामी विश्वासमा बढ्दै गएको छौँ, विश्वासमा बढ्दै गएको छौँ भने अन्तमा हामीले के पाउँछौँ? जीवनको मुकुट पाउनेछौँ। हालेलुया, हालेलुया। जीवनको मुकुट राखिदिनु भएको छ हाम्रो लागि माथि। मुकुट कतिवटा छ? जीवनको मुकुट एउटा, धार्मिकताको मुकुट एउटा, आनन्दको मुकुट एउटा, नाश नहुने मुकुट एउटा, चारवटा मुकुट छ। यो चारवटा मुकुट पाउनको लागि हामी विश्वासमा बढ्नुपर्छ। पछि हट्यो भने यो मुकुट पाउँदैन। हामी बढ्नुपर्छ, अगाडि बढ्नुपर्छ। हाम्रो जीवनमा संसारमा रहन्जेल समस्या यत्तिकै, दुःख यत्तिकै, कष्ट यत्तिकै हो। हामी सङ्गतिमा हिँडिरहनुपर्छ, प्रभुमा बढिरहनुपर्छ, आफ्नै क्षेत्रमा लागिरहनुपर्छ। याद गर्नु हामीलाई थाहा छ नि कति कुरा है। सङ्गतिमा कम्तीचोटि मात्रै जाने, हैन, प्रार्थना नगर्ने, उपास नबस्ने, वचन नपढ्ने व्यक्तिको जीवनमा शैतानले केही पनि गर्दैन, केही गर्दैन, चलाउँदैन पनि, हलाउँदैन पनि, उनीहरूको जीवनमा बिमार पनि हुँदैन, ल्याउँदैन। तर हामी जति सङ्गतिमा हिँडिरहन्छौँ, प्रार्थना गरिरहन्छौँ, वचन पढिरहन्छौँ, उपवास बसिरहन्छौँ नि, उनीहरूको जीवनमा चाहिँ शैतानले मन पराउँदैन। त्यस कारणले रोग बिमारी ल्याएको ल्याएकै, समस्या ल्याएको ल्याएकै, झगडा ल्याएको ल्याएकै गर्छ। हो? पक्का हो?
पक्का।
शैतानले मन पराउँदैन। जब त्यो सङ्गति सेवा कम्ती मात्रै जान्छ होइन, हप्तामा एकखेप, प्रार्थना उपवास छैन, वचन पढ्दैन, उनीहरूलाई त शैतानले मन पराउँछ, उनीहरूले केही गर्दैन, दुष्टले केही गर्दैन, चलाउँदैन, हलाउँदैन। तर हामी जति विश्वासमा बढ्दै जान्छौँ उति हामीलाई दुष्टले हेर्नै सक्दैन, तल तानेको तानै गर्छ, तानेको। त्यो विश्वासमा जान्छ कि शैतानले मलाई विश्वास गर्छ कि यीशुलाई विश्वास गर्छ भनेर। यस्तो समस्याहरू आइरहन्छ हाम्रो जीवनमा। त्यसकारण हामी एकदम ढिलो आएर हामी अघि बढ्नुपर्छ। प्रकाशितको किताबमा प्रकाशित 10:2-10 पद, तिमीले कष्ट भोग्न लागेको कुराहरूसँग नडराऊ। हेर, तिमीहरू परीक्षामा पर्यो भनेर शैतानले तिमीहरूमध्ये कुनै कुनालाई कैदमा हाल्नु आँटेको छ र तिमीलाई दसैँ दिनको कष्ट हुन्छ। तिमीहरू मृत्युसम्म विश्वासी हौ र म तिमीहरूलाई जीवनको मुकुट दिनेछु। हालेलुया। के दिनुहुनेछ अरे? जीवनको मुकुट दिनुहुनेछ। एउटा गीत यो भारतबाट निकालेको छ, तपाईँहरूले सुन्नु भएको छ कि छैन? प्राण गएसम्म विश्वासी रह, तब म तिमीलाई जीवनको मुकुट निश्चय दिनेछु। प्राण गएसम्म हामी विश्वासी हुनुपर्छ, एकछिनको विश्वास होइन। हाम्रो प्राणै जाओस्, मर्नु आँटोस्, र पनि हामी येशूमा विश्वास हाम्रो अडिरहनुपर्छ, अडिरहनुपर्छ। अनि हामीले जीवनको मुकुट पाउनेछौँ। प्राण गएसम्म, एकछिन देखावटीको विश्वास होइन। तपाईँलाई काट्छु किन नभनोस्, मार्छु किन नभनोस्, भातै दिन्न किन नभनोस्, विश्वासमा अडिरहनुहोस्, सङ्गतिमा हिँडिरहनुहोस्, चर्च जानु नछोड्नुहोस्, प्रार्थना गर्नु नछोड्नुहोस्, उपवास बस्नु नछोड्नुहोस्, वचन पढ्नु नछोड्नुहोस्। प्रभुमा एकदम स्थिर रहनुहोस्, दृढ रहनुहोस्। प्रभुले तपाईँहरूलाई जीवनको मुकुट दिनुहुनेछ। हालेलुया। जीवनको मुकुट लाउनु को को तयार हुनुहुन्छ? हामी फेरि जानेछौँ हिब्रूको पुस्तकमा 3 अध्यायको 14 पद। किनभने यदि हामीले हाम्रो सुरुको विश्वासलाई अन्तसम्म थामिराख्छौँ भने त हामी ख्रीष्टका सहभागी भएका छौँ। हालेलुया। हामीले सुरुमा विश्वास गरेको छौँ। कसरी विश्वास गर्यौँ येशूलाई सुरुमा गर्दाखेरि? त्यो विश्वास चाहिँ हाम्रो अन्तसम्म हामीले थामिराख्छौँ भने हामी ख्रीष्टमा सहभागी भएको छौँ, ख्रीष्टमा एउटै भएको छौँ, ख्रीष्टसँग हामी टाँसिएको छौँ, ख्रीष्टको आङसँग हामी मिलेको छौँ। है, हाम्रो विश्वास सुरुदेखिको लिएर अन्तसम्मको विश्वास हुनुपर्छ। ल, हप्ता दिन विश्वास गऱ्यो अरे, वर्ष दिन विश्वास गऱ्यो अरे, अनि छोडिदियो, त्यस्तो विश्वास हुँदैन। त्यस्तो विश्वास गऱ्यो भने नरक कुण्डमा, आगो बलेको भट्टीमा। हाम्रो विश्वास जस्तै परीक्षाहरू किन नआओस्, हरेक प्रकारका समस्या किन नआओस्, र पनि हामी अटल रहनुपर्छ। एकदम प्रभुमा भरोसा राख्ने। तपाईँहरूलाई अशान्ति आउँदा हामी शरीरमा छौँ, मान्छेले हामीलाई नराम्रो भनेको होला, श्रीमानले श्रीमतीलाई नराम्रो भनेको होला, होइन, श्रीमतीले श्रीमानलाई नराम्रो भनेको होला, अनि तपाईँको जीवनमा अशान्तिले छाएको छ, हो, एकदमै रिस उठेको छ तपाईँहरूलाई। तपाईँले के गर्नुहोस्? प्रार्थना गर्नुहोस्, घुँडा टेकेर कोठामा गएर प्रार्थना गर्नुहोस्, येशूलाई भन्नुहोस्, प्रभु मेरो यस्तो यस्तो समस्या छ, तपाईँले मलाई हल गर्नुहोस्। तपाईँ आराधना गर्नुहोस्, परमेश्वरको भजन गाउँदै, स्तुति गाउँदै प्रभुको सामुखमा बस्नुहोस्, परमेश्वरले तपाईँलाई शान्ति दिनुहुनेछ। हालेलुया। मान्छेलाई सुनाएर फाइदा छैन, फल्नाले मलाई यस्तो भनेर मान्छेलाई सुनाएर फाइदा छैन प्रिय हो। कति मित्र होला, कति दुश्मन होला। दुश्मनले हाँसिदिन्छ, ठिक पऱ्यो, मित्रले ए नि बिचरा, त्यति मात्रै हो। तर परमेश्वरसँग भन्नुहोस् तपाईँहरूले, तपाईँको के के चिन्ता छ, के के दुःख छ, परमेश्वरसँग भन्नुहोस्। खुट्टामा बसेर, घुँडामा बसेर, कोठामा बसेर परमेश्वरले तपाईँलाई आशिष दिनुहुनेछ। तपाईँको प्रार्थनाको उत्तर देख्नुहुनेछ, प्रार्थनाको उत्तर तपाईँले पाउनुहुनेछ। हालेलुया। हाम्रो विश्वासीको जीवन यो हुनुपर्छ। ए फलानाले उसो उसो भन्यो भन्दैमा हामी उता फर्केर के जानु हौ सेवा जाँदिनँ म हो। हाम्रो कतिको भनाइ त्यस्तै छ, फलानाले मलाई यस्तो नराम्रो भनेको छ, जाँदिनँ हौ चर्च। तर न्यायको दिनमा यो व्यक्ति कस्तो हुन्छ भन्ने थाहा छैन। प्रभुको एउटा डर राखेर हामी विश्वासमा अटल हुनुपर्छ। अब म अन्तिममा आएको छु। पहिलो यूहन्नाको किताबमा हामी 5 अध्यायको 4 पद, किनकि परमेश्वरबाट उत्पन्न भएकोले संसारलाई विजयी गर्छ र संसारमाथि विजयी हुने विजय चाहिँ हाम्रो विश्वास हो। हालेलुया। संसारको हरेक प्रकारको परिस्थितिले, हरेक प्रकारको कुराहरूले हाम्रो जीवनमा समस्याहरू ल्याउँछ, हरेक प्रकारको दुःख कष्ट ल्याउँछ, परीक्षाहरू ल्याउँछ। त्यसमा विजय चाहिँ के कसरी गर्नुपर्छ? यहाँनिर भनेको छ है, हाम्रो विश्वासबाट विजय हुनुपर्छ। हाम्रो विश्वास अटल रहेर, विश्वासमा दृढ गरेर हामी विजय हुनुपर्छ। जब अलिकतिको हुरी बतास आउँदै लड्यो भने आत्मा नाश भएर जान्छ। त्यसकारण हामी विश्वासमा, हाम्रो विश्वास विजय हो। संसारमाथि विजय हुने विजय चाहिँ हाम्रो विश्वास हो। हाम्रो विश्वासले हामी विजय हुनुपर्छ। हालेलुया। मलाई हबक्कुकको किताब मनपर्छ। यहाँनिर हबक्कुकले भनेको छ है, हबक्कुक किताब आउनु त 3 अध्याय पुरानो नियम 3 अध्यायको 17 र 18 यहाँनिर यस्तो लेखेको छ, चाहे निभाको रुखमा फल नफलोस् औ दाखको बोटमा फल नफलोस्, चाहे वृक्षको रुखमा फल नलागोस् औ खेतले अन्न नउब्जाओस्, खोलमा भेडा बाख्रा नष्ट भए पनि, गोठमा गाई बस्तु रहेन भने पनि म परमप्रभुमा रमावट गर्नेछु, म मेरो उद्धार गर्नुहुने परमेश्वरमा रमाउनेछु। हालेलुया। हामीले यस्तो भन्नुपर्छ। हबक्कुकले एउटा उदाहरण दिएको छ हामीलाई संसारमा, किन नष्ट नहोस्, सबै कुरो सकोस्, गाई बस्तु भेडा बाख्रा खेतीपाती पनि नहोस् र पनि परमेश्वरमा के गर्नेछु अरे? रमाउनेछु। परमेश्वरमा रमावट गर्नेछु। हाम्रो जीवनमा जस्तै किन नहोस्, कलिकाल होस्, सबै सकोस्, रित्तो होस्, तर पनि हामी परमेश्वरमा रमावट गर्नुपर्छ। परमेश्वरमा हामी बढ्नुपर्छ। परमेश्वरको सेवा हामी गर्नुपर्छ। अटल भएर, अटल भएर विश्वास हाम्रो थामिराख्नुपर्छ, थामिराख्नुपर्छ विश्वास। यो वचनले एकदमै हामीलाई एउटा उत्साह दिइरहेको छ, हामीलाई एउटा उदाहरण दिएको छ, एउटा हौसला दिएको छ। हबक्कुकले लेखेको वचन जस्तै किन नहोस् अयुबको जीवनमा, हामीलाई थाहा छ नि अयुबको कथा है, उसको जीवनमा सबै सक्यो, उसको धन सम्पत्ति सबै सके, परिवार पनि मरेर सबै सक्यो, अन्तमा बुढा र बुढी मात्रै। बुढीले के भन्छ, अब त तपाईँको परमेश्वरलाई थुकेर सडकतिर मर्दा पनि हुन्छ, किन पुकारिरहनुहुन्छ? बुढीले भन्छ। त्यसकारण प्रिय दाजुभाइहरू, आफ्नो श्रीमतीको कुरा पनि कति कुराहरू सुन्नु हुँदैन, कति कुरा सुन्नुपर्छ, कति कुरा सुन्नु हुँदैन है। राम्रो कुरा सुन्नुपर्छ, नराम्रो कुरा सुन्नु हुँदैन। अनि अयुबले के भन्यो त्यतिखेर, ए मूर्ख आइमे, के हामीलाई सुख आउँदा मात्रै परमेश्वरलाई हामीले पुकार्नु, दुःख आउँदा नपुकार्नु? चाहे सुखमा होस् चाहे दुःखमा होस्, हामीले परमेश्वरलाई महिमा दिनुपर्छ। हालेलुया।
हाम्रो जीवनमा दुःख होस्, हाम्रो जीवनमा सुख होस्, परमेश्वरलाई हामीले महिमा दिनै रहनुपर्छ, दिनै रहनुपर्छ। प्रभुले यो वचन हामी सबैलाई आशिष दिउन्। हबक्कुक किताब आउनुहुन्छ 3 अध्याय, 3 अध्यायको 17 र 18, यहाँनिर यस्तो लेखेको छ, चाहे निभाइको रुखमा फल नफलोस् औ दाखको बोटमा फल नफलोस्, चाहे वृक्षको रुखमा फल नलागोस् औ खेतले अन्न नउब्जाओस्, खोलमा भेडा बाख्रा नष्ट भए पनि, गोठमा गाई बस्तु रहेन भने पनि म परमप्रभुमा रमावट गर्नेछु, म मेरो उद्धार गर्नुहुने परमेश्वरमा रमाउनेछु। हालेलुया। हामीले यस्तो भन्नुपर्छ। हबक्कुकले एउटा उदाहरण दिएको छ हामीलाई संसारमा, किन नष्ट नहोस्, सबै कुरो सकोस्, गाई बस्तु भेडा बाख्रा खेतीपाती पनि नहोस्, र पनि परमेश्वरमा के गर्नेछु अरे? रमाउनेछु, परमेश्वरमा रमावट गर्नेछु। हाम्रो जीवनमा जस्तै किन नहोस्, कलिकाल होस्, सबै सकोस्, रित्तो होस्, तर पनि हामी परमेश्वरमा रमावट गर्नुपर्छ, परमेश्वरमा हामी बढ्नुपर्छ, परमेश्वरको सेवा हामी गर्नुपर्छ। अटल अटल विश्वास हाम्रो थामिराख्नुपर्छ, थामिराख्नुपर्छ विश्वास। यो वचनले एकदमै हामीलाई एउटा उत्साह दिइरहेको छ, हामीलाई एउटा उदाहरण दिएको छ, एउटा हौसला दिएको छ। हबक्कुकले लेखेको वचन जस्तै किन नहोस्, अयुबको जीवनमा हामीलाई थाहा छ नि अयुबको कथा है, उसको जीवनमा सबै सक्यो, उसको धन सम्पत्ति सबै सक्यो, परिवार पनि मरेर सबै सक्यो, अन्तमा बुढा र बुढी मात्रै। बुढीले के भन्छ, अब त तपाईँको परमेश्वरलाई थुकेर सरापेर मर्दा पनि हुन्छ, किन पुकारिरहनुहुन्छ? बुढीले भन्छ। त्यसकारण प्रिय दाजुभाइहरू, आफ्नो श्रीमतीको कुरा पनि कति कुराहरू सुन्नु हुँदैन, कति कुरा सुन्नुपर्छ, कति कुरा सुन्नु हुँदैन है। राम्रो कुरा सुन्नुपर्छ, नराम्रो कुरा सुन्नु हुँदैन। अनि अयुबले के भन्यो त्यतिखेर? ए मूर्ख आइमे, के हामीलाई सुख आउँदा मात्रै परमेश्वरलाई हामीले पुकार्नु, दुःख आउँदा नपुकार्नु? चाहे सुखमा होस् चाहे दुःखमा होस्, हामीले परमेश्वरलाई महिमा दिनुपर्छ। हालेलुया। हाम्रो जीवनमा दुःख होस्, हाम्रो जीवनमा सुख होस्, परमेश्वरलाई हामीले महिमा दिनै रहनुपर्छ, दिनै रहनुपर्छ। प्रभुले यो वचन हामी सबैलाई आशिष दिउन्।